आज मिति 2082 साल कार्तिक 24 गते सोमबार, तदनुसार सन् 2025 नोभेम्बर 10 तारिक, नेपाल सम्बत 1146, मार्ग कृष्ण पक्ष पञ्चमी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 6 बजेर 22 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 12 मिनटमा हुनेछ। ज्योतिष रामु गौतमले तयार पारेको आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिनमा सुख भावमा बृहस्पति ग्रह र पञ्चम भावमा केतु ग्रहको प्रभाव रहेको हुँदा आफन्त कुटुम्बबाट सहयोग मिल्नेछ। नजिकको बन्धुमा वैचारिक मतभेद देखिन सक्छ, ख्याल गर्नुहोला। चोटपटकको योग रहेको छ, ख्याल राख्नुहोला। तीर्थयात्राको पनि योग देखिएको छ। घरमा मांगलिक कार्यको योग देखिन्छ। सामाजिक क्षेत्रबाट मान सम्मान र प्रतिष्ठाको पनि योग छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज छैटौं भावमा शुक्र र सप्तम भावमा मंगल ग्रहको बसाइले गर्दा राजनीतिक प्रस्ताव आउने योग देखिन्छ। साथीभाइको साथ र सहयोग रहनेछ। यात्रामा आनन्दको अनुभूति हुनेछ। धार्मिक यात्रा सफल रहनेछ। पारिवारिक चिन्तन र विवाद भने बढ्नेछ। अपराह्नपछि एकान्तमा बस्न मन लाग्ने र काममा समेत ढिला सुस्ती हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा शिरो भावमा चन्द्रमाको प्रभाव र छैटौं भावमा बुध ग्रहको प्रभाव रहेको हुँदा आर्थिक लाभ हुनुका साथै लेनदेनमा समस्या आउने सम्भावना देखिन्छ। पशु चौपायाबाट घाटा बेहोर्नु पर्ने स्थिति आउन सक्छ। स्वास्थ्यमा समस्या देखा पर्न सक्ने भएकाले आहार विहारमा ध्यान दिनुहोला। पुराना साथीभाइबाट भने काममा केही सहयोग मिल्नेछ। साँझ पखको समय रमाइलोसँग बित्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज शिरो भावमा उच्च बृहस्पति ग्रहको प्रभाव र अष्टम भावमा राहु ग्रह रहेको हुँदा शत्रुहरू बढ्नेछन्, सतर्क रहनुहोला। अप्रत्याशित आर्थिक लाभको सम्भावना देखिएको छ। जागिरबाट सफलता मिल्नेछ। अपराह्नपछि दैनिकीमा केही समस्या देखा पर्न सक्ने देखिएको छ। विचारपूर्वक अगाडि बढ्नुहोला। सन्तानबाट केही तनाव र समस्या थपिनेछ। सिंह राशि। आजको दिन सिंह राशि हुनेहरूका लागि सप्तम भावमा राहु र शनिको युक्ति रहेको हुँदा दाजुभाइ मातापिताको सहयोग सोचेभन्दा बढी प्राप्त हुनुको साथै आँटेको काम सफल रहनेछ। सन्तानबाट सुखद समाचार प्राप्त होला। आकस्मिक खर्च बढ्नाले अर्थ अभावको समस्या भने देखा पर्न सक्छ। आजको दिनमा लामो दूरीको यात्रामा ननिस्कनुहोला। स्वास्थ्यमा विचार पुर्याउनुहोला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज धन भावमा सूर्य र शुक्र ग्रहको योग देखिएको हुँदा गाडी वाहनको कामकाज, फलामको व्यापार व्यवसायबाट प्रतिफल राम्रो देखिन्छ। अध्ययन र यात्राको सोच सफल रहनेछ। धन खर्चमा वृद्धि हुने देखिएको छ, सजग रहनुहोला। परिवारले कुरा नबुझ्दा मानसिक चिन्तन बढ्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा भाग्य भावमा चन्द्रमा ग्रह र कर्म भावमा बृहस्पति ग्रहको प्रभावले गर्दा अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। आमदानीको स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय देखिएको छ। मेहनतले सम्मानित स्थान दिलाउन सक्छ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा लग्न भावमा स्वगृह मंगल ग्रहको बलियो प्रभाव देखिएको छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू पनि प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पुराना कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा सप्तम भावमा चन्द्रमा ग्रहको प्रभाव रहेको छ। धन र ज्ञानको भण्डार बढ्नेछ भने जीवनशैली आनन्दमय रहनेछ। अतिथिको रूपमा सत्कार पाइएला। व्यावसायिक यात्राको सम्भावना समेत रहेको छ। प्रिय साथीसँग भेट हुनुका साथै विशेष उपहार प्राप्त हुनेछ। शोकले माल सामान जुटाउन प्रेरित गर्नेछ। आफूभन्दा ठूलाको साथ सहयोग रहनेछ। मकर राशि। मकर राशि हुनेहरूलाई आज भाग्य सप्तम भावमा बृहस्पति र अष्टम भावमा केतु ग्रहको प्रभावले गर्दा प्रेम र मित्रताको बन्धन कसिलो रहनेछ। आकस्मिक यात्राको सम्भावना देखिएको छ। बिना कसुर केस काण्ड पनि आउन सक्छ, सजग रहनुहोला। नजिकैको साथीबाट विश्वासघातको योग छ। शत्रुले समस्यामा पार्न सक्छन्। व्यापार व्यवसाय गर्नेहरूलाई भने आज राम्रै हुने देखिन्छ। वैदेशिक यात्राको योग रहनेछ। कुम्भ राशि।
कुम्भ राशि हुनेहरूलाई आजको दिनमा कर्मभावमा मंगल र बुध ग्रहको प्रभावले गर्दा साथी भाइको सहयोगले कामकाजमा सफलता प्राप्त गर्न सकिनेछ। साँझपख स्वास्थ्यमा समस्या देखा पर्न सक्नेछ। आहार विहार गर्दा ध्यान पुर्याउनुहोला। आर्थिक पक्षमा सुधारात्मक योग देखिएको छ। लामो दूरीको यात्रा आज नगर्दा नै उचित हुनेछ। पारिवारिक वातावरण सुमधुर रहनेछ। विद्यार्थी वर्गहरूका आज अध्ययनमा रुचि बढ्नेछ। सुखद समाचारले मन प्रफुल्लित रहनेछ। मीन राशि। मीन राशि हुनेहरूलाई आजको दिनमा अष्टम भावमा सूर्य र शुक्र ग्रहको प्रभावले गर्दा कला र लेखनमा मन जानेछ। साझेदारी कामबाट धोका हुने योग छ, सजग रहनुहोला। व्यापार व्यवसायबाट भने सन्तोष मिल्नेछ। दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध बढेर जाला। आकस्मिक धन लाभको योग पनि देखिएको छ। मातालाई स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्छ। तीर्थयात्राको योग पनि देखिएको छ। घरमा मांगलिक कार्यको पनि योग देखिन्छ। मान सम्मान र प्रतिष्ठाको योग छ। डी do day डोबाट नाम आउनेहरूका लागि 22 र त्यसपछि 26 वर्षसम्मको समय बढी सङ्घर्ष गर्नुपर्ने रहेको छ। 30 वर्षपछिको समय सकारात्मक रूपमा अगाडि बढ्नेछ। तनाव, शत्रुघात, स्वास्थ्य समस्याले सताउनेछ। विद्यामा सफलताको साथै वैदेशिक योगको राम्रो सम्भावना देखिन्छ। 33 देखि 36 वर्षको समय भने चन्द्रमा र धान्यका ग्रहले गर्दा आर्थिक पक्षमा सफलता प्राप्त हुनेछ। शत्रुको कारण झै झमेला आइलाग्ने सम्भावना देखिन्छ। तपाईको आजको राशिफलले जे जस्तो लेखेको भए पनि आफ्नो कर्म र दैनिकीलाई निरन्तरता दिनुहोस्। भाग्य पनि कर्म कर्मठ र सत्मार्गको भयो भने साथ दिन बाध्य हुनेछ। हाम्रो यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोस् बुटवल टुडे टिभी। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार।
Butwal Today online TV. साझा विचार, ताजा समाचार।